पब्लिक पार्टिसिपेसन चाहिन्छ हैन।
विदेश छिर्नु परिरहेको छ, त्यो चाहिँ एकदमै नराम्रो हो किन भन्नु त।
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
Hit Hetauda Online TV.
दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी हिट हेटौँडा अनलाइन टिभीमा अहिले मकवानपुर कलिउड कला केन्द्रले मिस कलिउडको आयोजना गर्दैछ र मिस कलिउडमा सहभागी हुनुभएका सहभागी मिसहरूसँग आज हामी कुराकानी गर्छौँ। र कुराकानी गर्नुभन्दा पहिला, यो कुराकानी तपाईँलाई देखाउनुभन्दा पहिला तपाईँले हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुपर्छ, लाइक सेयर गर्नुपर्छ र आज सहभागी हुनुभएका मिस कलिउडका सहभागी प्रतिस्पर्धी बहिनीहरूसँग कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। ओके, मसँग यहाँ धेरै प्रतिस्पर्धीहरू बहिनीहरू हुनुहुन्छ यहाँनिर। मिस कलिउडमा एकदमै चिटिक्क परेर होइन, एकदम ह्यान्डसम भएर आउनु भएको छ। म कुराकानी गरिरहेको छु। वेल, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम के हो?
प्रजक्ता राजबाग, हेटौँडा टु सङ्गम चोक।
प्रजक्ता, कहाँबाट आउनुभयो? अनि कस्तो लागिरहेछ अहिले मिस कलिउडमा भाग लिनु भएको छ तपाईँ?
एकदम रमाइलो लागिरहेछ।
अनि के के सिक्नुभयो तपाईँले?
अहिले खासमा 2 दिन भयो हाम्रो ट्रेनिङ स्टार्ट भएको, अनि
क्लास भएको 2 दिनमा के के प्याकेजहरू सिक्नुभयो त?
धेरै कुरा सिकेँ, अब हिँड्न सिकेँ। क्याजुअल हिँड्दाखेरि त अब नर्मली हिँड्छ नि त अब यसमा आउँदाखेरि त अलिकति राम्ररी नै सिकिन्छ नि त।
ओके, हजुर हजुर। अनि अरू कुराहरू हिँड्न सिक्नुभयो तपाईँले होइन? अनि अरू के के सिक्नुभयो त्यहाँनिर?
ठुलो आफूभन्दा ठुलो आयो भने रेस्पेक्ट गर्न सिकेँ होइन। पहिला त गर्थेँ नै गर्थेँ, त्यही पनि अहिले पनि गर्न सिकेँ।
हजुर हजुर, ओके
अनि त्यही हो, 2 दिनमा त्यस्तै हिँड्न सिकेँ, बोल्न सिकेँ।
ओके। अब तपाईँले म एउटा क्वेसन गर्छु है, 87, 88, 79मा कुन ठुलो हो?
फेरि भन्नु त 79
87, 88, 79मा कुन ठुलो? 79 ठुलो भन्नुभयो है। कसरी 79 ठुलो हुन्छ? 87, 88, 79
गन्दै जाँदा फेरि त्यसरी नै ठुलो।
हो, 87, 88, 79मा 79 ठुलो तपाईँको विचारमा है।
हजुर
अहिले आन्सर चाहिँ के छ अहिले एकछिनपछि तपाईँले थाहा पाउनुहुन्छ होइन। ओके, चिटिङ गर्न पाइँदैन है, चिटिङ गर्न पाइँदैन है। अब प्रजक्ता भन्नुभयो है तपाईँले।
हजुर।
प्रजक्ता, तपाईँ अब देशको लागि तपाईँ मिस कलिउड बनिहाल्नुभयो भने के गर्नुहुन्छ?
यदि म मिस कलिउड भयो भने सुरुमा होइन आफ्नो फ्यामिली एकदम प्राउड हुन्छ होइन सुरुमा। अनि त्यसपछि मैले गर्ने भनेको समाजमा कतिजना हुन्छ यस्तो ब्युटी पेजेन्टमा नेगेटिभिटीले पुरै भरिएको हुन्छ होइन, त्यो नेगेटिभिटीलाई म एकदम सकारात्मक त्यसमा होइन चेन्ज गर्न चाहन्छु। अनि यस्तै युवाहरूलाई इन्करेज गर्न चाहन्छु।
ओके, अब हाम्रो देशमा अहिले देश हाम्रो नेपाल होइन, नेपालको अझ धेरै विकास हुनुपर्ने, अझ धेरै विकास भएको छैन। युवाहरूको भूमिका, देश विकासमा युवाहरूको भूमिका के हुन्छ?
पब्लिक पार्टिसिपेसन चाहिन्छ होइन। अब जे अब केही भयो भने होइन अब पार्टिसिपेट लिनु पऱ्यो होइन, त्यो पछाडि हटेर हुँदैन।
हजुर,
अनि त्यही हो।
त्यही हो है। हस्, thank you so much कुराकानी गरिदिनु।
Thank you.
मसँग अर्को प्रतिस्पर्धी हुनुहुन्छ, एकदम ह्यान्डसम राम्री बनेर आउनु भएको छ। हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम रबिना गोली तामाङ,
रोमिनाजी, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ हेटौँडा 19 नेउपानेबाट।
हजुर हजुर, कस्तो लागिरहेछ मिस कलिउडमा साथीहरूसँग सहभागी भएर यहाँ यसो रमाइलो होइन भाग लिन पाउँदाखेरि?
एकदमै खुसी लागिरहेको छ, किनभने यहाँ हाम्रो सबैजना राम्री राम्री साथीहरू हुनुहुन्छ होइन, एकदमै खुसी, एकदमै रमाइलो लागिरहेछ।
के के सिक्नुभयो तपाईँले चाहिँ यहाँनिर?
मैले चाहिँ यहाँ आएर अब कसरी बोल्ने अरूको अगाडि, अनि कसरी वर्क गर्ने, अनि कसरी अब त्यो स्टेजमा आफ्नो ट्यालेन्ट देखाउनेहरू सिक्दैछौँ।
ओके, अब एउटा क्वेसन तपाईँलाई, अहिले हाम्रो नेपालको त्यति धेरै विकास हुन सकिरहेको छैन, बिस्तारै विकास त भइ नै रहेछ, तथापि पनि तपाईँहरू जस्तो युवाहरूले होइन देश विकासको लागि कस्तो भूमिका खेल्नुपर्छ?
प्रश्न गर्नुभयो, धन्यवाद। फर्स्ट अफ अल के भन्नु पर्दा चाहिँ एकदम भनौँ न, अब हाम्रो युवाहरू चाहिँ प्रायः जस्तो बाहिरी देश गइरहेको छ, किनभने हाम्रो नेपालमा त्यस्तो विधि डेभलप भएको छैन। किनभने आफूले भनेको जस्तो तलब नपाउँदा, रोजगार नपाउँदाखेरि बाहिरी देश विदेशिनु परिरहेको छ। त्यो चाहिँ एकदमै नराम्रो हो किन भन्नु त। अनि हामी युवाहरूलाई अब हामी नारीहरूलाई चाहिँ के भनौँ भने एकदम सोसाइटीमा राम्रो मानिएको छैन। जस्तै अब हामी यो मिस कलिउडमा आउँदा वा अब ब्युटी पेजेन्टतिर आउँदाखेरि एकदम नराम्रो के, छोटो कपडा लाउँदाखेरि नराम्रो भन्ने, त्यस्तो राम्रो होइन। अनि मेरो सोचमा चाहिँ के हो भने हाम्रो देशमा चाहिँ नेताहरूले डेभलप गराउनुपर्छ एकदमै, किनभने हाम्रै देशको युवाहरूले त युवतीहरूले त मिलेर देश बनाउने हो। अनि त्यस कारणले गर्दा नेताहरूले अलिकति देश नबनाउने कारणले गर्दा चाहिँ
नेताको मात्र जिम्मेवारी हो त देश बनाउनको लागि, देश विकासको लागि?
होइन, जनताको पनि एकदमै हो, किनभने जनताले चुन्ने हो नेतालाई।
हजुर।
आफैले पहिला भोट दिँदाखेरि राम्रोसँग नेता चिनेर चुन्ने भए त यस्तो दुःखै पाउँथेन, आफ्नो फ्यामिलीलाई छोडेर बाहिर देशमा बस्नै पर्थेन।
ओके।
त्यही अब मेरो भनाइ चाहिँ के छ भने जनता नेता सब मिलेर देश बनाउनुपर्छ, किनभने हाम्रा पुर्खाहरूले पनि त एकदम पसिना रगत बगाएका थिए, त्यसै गरेर देश बचाइराखेको थियो, तर अहिले छैन, त्यही बचाउनुपर्छ भन्ने
ओके, एकदमै तपाईँले राम्रो आन्सरहरू पनि दिनुभयो। अनि तपाईँले एउटा क्वेसन है, 87, 88, 79मा कुन ठुलो हो?
88 अफकोर्स,
कसरी 88? उहाँले अहिले 79 भन्नुभयो।
किनभने 87 भनेको 88 भन्दा मुनि 79 भनेको त 80 नै पुगेको छैन नि त।
एक्ज्याक्टली, उहाँले 88 भनेर आन्सर दिनुभएको चाहिँ एकदम एक्ज्याक्टली हो। तपाईँले 79 भन्नुभयो होइन, 79 एकदम गलत आन्सर भन्नुभयो है, रियलाइज गर्नुभयो नि है। Thank you so much है।
धन्यवाद हजुर।
अलराइट, हामी हिट हेटौँडा अनलाइन टिभीमा रहेका छौँ, सब्सक्राइब गर्न नबिर्सनु होला। र हामी कलिउड कला केन्द्रले मकवानपुरमा आयोजना गर्न लागेको मिस कलिउड कार्यक्रममा भाग लिन आउनुभएका प्रतिस्पर्धीहरूसँग कुराकानी हामी प्रस्तुत गर्दैछौँ र देश विकासमा युवाहरूको भूमिका कस्तो हुनुपर्छ उहाँहरूलाई क्वेसन रहेको छ। अलराइट, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
आज खाना खानु भएन? किन सानो स्वर आइरहेछ नि तपाईँको?
होइन के अलि
अलि यता आउनु नि, नडराउनु न। तपाईँको शुभ नाम के हो?
सृष्टि बज्राचार्य।
सृष्टि, कस्तो लागिरहेछ कलिउडमा यहाँ यो मिस कलिउडमा भाग लिन पाउँदा?
एकदमै रमाइलो लागिरहेछ, नयाँ नयाँ कुरा सिक्नु पाइरहेछु, नयाँ नयाँ साथीहरू बनाउनु पाइरहेछु।
हजुर। ओके। अस्तिभन्दा अलिक धेरै बोल्यो है सृष्टि आज, अलि बोल्न सिकिसकेको छ है धेरै होइन?
हजुर।
ओके, अनि के के सिक्नुभयो यहाँनिर?
यहाँ अहिले म्यामले डिसिप्लिनमा कसरी बस्ने, कसरी राम्रोसँग बोल्ने, कसरी हिँड्ने, त्यस्तै कुराहरू अझै सिक्ने बाँकी छ। 2 दिन भयो हाम्रो क्लास स्टार्ट भएको। त्यसै
ओके, अब सबैको चाहना भनेको मिस कलिउडको ताज पहिरिने हुन्छ होइन? मिस कलिउड तपाईँ बनिहाल्नुभयो भने समाजको लागि के गर्नुहुन्छ?
सुरुमा त एकदमै प्राउड मुमेन्ट हो त्यो। यदि मैले त्यो ताज पाइहालेँ पनि भए पनि त्यसको लागि कि पहिला सुरु समाजको लागि, समाज हुँदै समाज एउटा एउटा समाज हुँदै एउटा देश बन्छ। त्यसैले आफ्नो समाजमा केही चेन्ज आउँछ, त्यसैले बिस्तारै बिस्तारै अरूको समाजमा पनि त्यस्तै गरेर चेन्ज आउँछ, बिस्तारै हुन्छ यस्तो कुराहरू। म चाहिँ के चेन्ज चाहन्छु भने ट्रेडिसनल छौँ हामी पहिल्यैदेखिबाट, अब अझै मोडर्न पनि अप्नाउनुपर्छ, तर हाम्रो पुरानो ट्रेडिसन पनि नबिर्सिकन।
हजुर, हो।
अहिले यो ब्युटी पेजेन्टमा आउनु नयाँ स्टेप हो। पहिलाको मान्छेहरू त्यति राम्रो मान्दैन थियो यस्तो कुरालाई, अहिले पनि धेरैजनाले मान्नुहुन्न, तर अब हामीले केही मिलेर चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नुपर्छ होइन? अलराइट, देश विकासमा युवाहरूको भूमिका के हुन्छ?
देश विकासमा युवाहरूको भूमिका सबै कुरामा विकास गर्नमा सबैजना मिलेर इन्भल्भ हुनुपर्छ। सबै कुराहरू हेर्नुपर्छ, जान्नुपर्छ, सिकेर आफूले सिकेको कुरालाई युटिलाइज गर्न सक्नुपर्छ। अनि
यस्तै हो है। ओके, अब एउटा क्वेसन सोध्छु है तपाईँलाई। 500को सामान 300मा बेच्दाखेरि 200 घाटा हुन्छ कि नाफा हुन्छ?
फेरि एकचोटि
500को सामान किनेर होइन 300मा बेच्दाखेरि 200 घाटा हुन्छ कि नाफा हुन्छ? एकदमै सिम्पल।
घाटा हुन्छ,
कसरी घाटा हुन्छ? तर नाफा हुन्छ। 500को सामान होइन 300मा बेच्दाखेरि घाटा हुन्छ कि नाफा हुन्छ? तपाईँले घाटा हुन्छ भन्नुभयो, तर म भन्छु नाफा हुन्छ।
घाटा हुन्छ।
कसरी हुन्छ?
कसरी 500मा
चिटिङ गर्न पाइँदैन है,
कसरी हुन्छ? हुँदैन।
हुँदैन है। 500को सामान 300मा बेच्दाखेरि घाटा हुन्छ होइन तपाईँको विचारमा? यसको आन्सर चाहिँ अहिले एकछिनपछि भन्छु। Thank you so much है।
Thank you.
Alright, hit एउटा अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ र अनिस आयु बाबु हामीलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ। हामी कलिउड कला केन्द्रको यो भवनमा रहेका छौँ र मिस कलिउडमा भाग लिने कलिउड एकदमै ब्युटिफुलसँग हामी कुराकानी गरिरहेछौँ। अलराइट, नमस्ते,
Good afternoon.
गुड आफ्टरनुन, तपाईँको शुभ नाम के हो?
सुमिना बोगटी।
सुमिनाजी कहाँबाट आउनुभयो?
म उपराचौर भनौँ न, शीतल महल।
उपराचरबाट आउनुभयो है। ओके ओके। अनि कस्तो भइरहेछ मिस कलिउडमा यहाँ अहिले पार्टिसिपेट भइरहनु भएको छ?
राम्रै भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
हजुर।
के के सिक्नुभयो तपाईँले?
अब अहिलेसम्म त भर्खर 2 दिन नै भयो सुरु भएको पनि।
आज खाना खानु भएन?
खाएँ।
अलिक सानो स्वर आएर अलिक ठुलो स्वरले बोल्नु न, यता क्यामेरामा हेरेर बोलिदिनु पऱ्यो।
अब भर्खर 2 दिन नै भइरहेछ होइन ट्रेनिङ सुरु भएको नै, त्यसैले धेरै खास त्यति केही त सिकेको भन्नाले नि अब सिक्न त सिकेको छौँ होइन।
हजुर हजुर हजुर।
कुन ठाउँमा कसरी स्वभाव देखाउनुपर्छ, कसरी बोल्नुपर्छ, को आउँदा कस्तो रेस्पेक्ट दिनुपर्छ, अनि कसको अगाडि कस्तो बिहेभ गरेर कस्तो आफूले आफ्नो बानी व्यवहार कस्तो देखाउने, कस्तो बोली वचन गर्ने, के गर्दा के गर्दा चाहिँ राम्रो, के गर्दा नराम्रो हुने, त्यो सबै थाहा पाइरहेछौँ होइन।
ओके।
बिस्तारै अब योभन्दा नि बढी बढी सिक्दै जानेछौँ है।
हजुर। ओके, अब तपाईँ युवा हुनुहुन्छ होइन, अब देश विकासको लागि चाहिँ युवाको भूमिका के हुन सक्छ? आज हाम्रो क्वेसन।
मेरो अब 3जना साथीहरूले नै भनिसके होइन।
हजुर।
अब युवाहरूको भूमिका भनेको बिस्तारै बिस्तारै हाम्रो जति पनि एन्सियन्ट मान्छेहरू हुनुहुन्छ नि, अब जस्तै बाजे बजै सबै यो मान्छेहरूलाई चाहिँ अहिलेको मोडर्न एजको हुन्छ नि, अब सबै यो के भन्ने त्यसलाई अब सिस्टम बुझाउने क्या।
सिस्टममा लानु पर्यो।
अब छोटो कपडा लायो भनेर नराम्रो सोच्ने, अनि अब यस्तो ब्युटी पेजेन्टहरूतिर आउँदाखेरि छोटो कपडा लाउन पर्छ, यस्तो केही नराम्रो हुन्छ, मान्छेहरू त्यति राम्रो हुँदैन, नेगेटिभ मान्छेहरू हुन्छ, कतै लगेर कतै फसाइदिने हो कि भन्ने जस्तो नि हुन्छ। अनि यो पनि सोच अलिकति परिवर्तन गर्ने।
सबै कुरा यस्ता यस्ता परिवर्तनहरू हुनु पर्यो देश विकासमा,
अनि मेन कुरा त अब यही नै भयो नि त, यो मोडलिङ इन्डस्ट्री डेभलप भएदेखि मोडलिङको मान्छेहरूले पनि केही डेभलप गर्न सक्छ।
देशमा सिस्टमहरू परिवर्तन हुनु पर्ला होइन। ओके
अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब यो सोसाइटीमा जसरी अब हामीले नयाँ जेनेरेसनको सिस्टमहरू बुझाउँछौँ नि, त्यसपछि पनि अलिअलि मान्छेहरू बुझ्ने भएपछि आफू आफै डेभलप भएपछि त सोसाइटी यसै पनि डेभलप हुन्छ।
Okay okay ओके।
अनि
अब तपाईँलाई एउटा क्वेसन है, 500को सामान 300मा बेच्दा नाफा हुन्छ कि घाटा हुन्छ?
500को सामान 300मा बेच्दा,
तपाईँको साथीले चाहिँ घाटा हुन्छ भन्नुभयो होइन, तपाईँलाई के घाटा हुन्छ जस्तो लाग्छ कि नाफा हुन्छ जस्तो लाग्छ? 500को सामान 300मा बेच्दाखेरि अभियसली के हुन्छ?
500को सामान 300मा नाफा नै हुन्छ। नाफा।
नाफा कसरी हुन्छ?
500को सामान 300मा बेच्दा भनेपछि अब 200 रुपियाँ हामीले राख्न पायो नि त 300 रुपियाँमा, होइन?
अनि 300मा बेच्दाखेरि कसरी हुन्छ त?
रुक्न है, होइन,
500को सामान होइन, 500को सामान अब 300मा बेच्दाखेरि घाटा हुन्छ कि नाफा हुन्छ?
300मा 500को सामान 300मा बेच्दाखेरि, 300मा बेच्दाखेरि घाटा नाफा नै हुन्छ। कसरी हुन्छ मैले बुझाउन सकिनँ, मैले भन्नै सकिनँ, एक्सप्लेन गर्न सकिनँ।
नाफै हुन्छ है, तर कसरी नाफा हुन्छ? ल okay, thank you so much कुराकानी गरिदिनु भयो।
Thank you.
Right, हामी हिट हेटौँडा अनलाइन टिभीमा रहेका छौँ र हामीले 4-5 जना पार्टिसिपेन्टहरूसँग कुराकानी गरौँ र अर्को प्रतिस्पर्धी हुनुहुन्छ यहाँनिर, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हिट हेटौँडा अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। हेलो, कस्तो राम्री बनेर आएको,
हेलो, thank you.
अनि कस्तो भइरहेछ मिस कलिउड?
एकदम राम्रो भइरह, रमाइलो भइरह, सबैजनासँग घुलमिल गर्न पाइन्छ, म्यामसँग केही कुरा सिक्न पाइन्छ, त्यही भएर एकदम खुसी लागिरहेछ।
अनि तपाईँको शुभ नाम चाहिँ के हो?
सीमा योन्जन, चौगडा, हेटौडा 6 चौगडा।
सीमा कहाँबाट हो? ए, चौगडाबाट आउनुभयो है।
हजुर।
धेरै कुरा सिकिसक्नु भएछ होइन। तपाईँलाई पनि क्वेसन, अब यदि तपाईँ मिस कलिउड बनिहाल्नुभयो भने के गर्नुहुन्छ यो देशको लागि?
अब देशको लागि पहिला त म आफ्नो समाजमा पोजिटिभ चेन्जेस डेफिनेटली ल्याउन चाहन्छु, किनभने समाजमा हाम्रो देशमा धेरैजना युवाहरू युवतीहरू पढ्न पाएका छैनन् र उनीहरूलाई यो मोडलको फिल्ड बारेमा धेरै ज्ञान गुणका कुराहरू थाहा छैन। उनीहरू सोध्छन् कि यो मोडलको फिल्ड केटीहरूको लागि त्यति राम्रो हुँदैन भनेर, तर म उनीहरूलाई बुझाउन चाहन्छु, सम्झाउन चाहन्छु कि यो प्लेटफर्म मोडलको नराम्रो होइन, यो केटीहरूको लागि एउटा बेस्ट प्लेटफर्म हो आफ्नो ट्यालेन्ट सो गर्नलाई, आफ्नो अब कन्फिडेन्स बुस्टअप गर्नलाई, केही कुरा सिक्नलाई।
त्यही हो है। ओके, तपाईँलाई पनि क्वेसन है एउटा, 500को सामान 300मा बेच्दाखेरि नाफा हुन्छ कि घाटा हुन्छ?
नाफा हुन्छ।
कसरी?
अब हामीले खाने पान के अरे 100मा किनेर 300मा बेचेपछि त अवश्य नै फाइदा नै हुन्छ।
एक्ज्याक्टली तपाईँले राइट आन्सर दिनुभयो। 500को सामान भनेको छ, मैले 500 भनेको छैन होइन, 500को सामान भनेको छ। 500मा किनेर 300मा बेच्दाखेरि 200 नाफा हुन्छ है।
हजुर, thank you.
thank you so much है।
पगले हान्छौ कति माया गर्छौ रे भन्ठान्छौ है पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
एकदमै स्वागत छ हिट हेटौँडामा तपाईँहरूलाई है। अब यहाँबाट कुराकानी सुरु गरौँ है। कस्तो लागिरहेछ मिस कलिउडमा भाग लिइरहनु भएको छ?
रमाइलो लागिरहेछ, सबैसँग चिनजान भइरहेछ।
ओके, अनि के के सिक्नुभयो तपाईँले यहाँ?
अब अरूले भने जस्तै हिँड्न सिकियो, बोल्न सिकियो, सबैलाई रेस्पेक्ट अब दिनुपर्छ, त्यो सबैले सिकेकै हो, त्यही पनि अझै धेरै डेभलप भइरहेछौँ।
हजुर हजुर हजुर, ओके ओके।
राम्रो।
अब हाम्रो देश नेपाल, तपाईँको नामै सोध्ने रहेछ मैले, शुभ नाम के हो?
समृद्धि दाहाल।
समृद्धि दाहाल।
दाहाल।
ओके, कहाँबाट आउनुभयो?
म कर्राबाट।
कर्राबाट। समृद्धिजी, तपाईँको नाम पनि समृद्धि रहेछ। देश समृद्धमा जानको लागि के गर्नुपर्छ? युवाहरूको भूमिका के हुन्छ?
युथले नै देशलाई डेभलप गर्ने हो, किनकि युथ नै अहिले एक्टिभ हुन्छन्। अब अरू भनेपछि हल्का ओल्ड भइन्छ, अनि युथहरूलाई नै थाहा हुन्छ नि त। अब सबैजना एजुकेटेड भएपछि कसरी गर्नुपर्छ डेभलप थाहा हुन्छ, हरेक कुराको नलेज भइरहेको हुन्छ। त्यही भएर युथले नै गर्ने हो होइन, न भन्नाले अब ओल्ड मान्छेहरूलाई पनि नहेर्ने होइन, सबैको आइडियाज लिएरै युथले डेभलप गर्ने हो। त्यसरी बाहिर गएर हुँदैन, देशमै बसेर गर्नुपर्छ।
ओके, अब अर्को क्वेसन तपाईँलाई है, नेपालको पहिलो प्रधानमन्त्री को हो?
प्रधानमन्त्री भन्नाले
नेपालको first prime minister थाहा छ?
prime minister
कति क्लासमा पढ्नुहुन्छ भन्नु त?
भीमसेन थापा हो जसलाई।
तपाईँ कति क्लास पढ्नुहुन्छ?
म 12।
12मा पढ्नुहुन्छ।
हजुर, भीमसेन थापा जसलाई।
के भन्नु हो? भीमसेन थापा, right answer. नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हो। Thank you so much, all the best है तपाईँलाई।
Thank you.
अब अर्को पार्टिसिपेन्ट हुनुहुन्छ है। नमस्ते नमस्ते, यहाँको शुभ नाम?
सुजेना श्रेष्ठ,
सुजेनाजी, कहाँबाट?
हेटौडा काङ्ग्रेस चोकबाट।
कस्तो भइरहेछ? गीत गाउनु हो, एकदम मिठो गीत गाउनु हो, पछ्यौरी।
धन्यवाद।
लोकगीत मनपर्छ?
अब नेपाली हो, ठिकै लाग्छ।
ठिकै लाग्छ है। अनि कस्तो भइरहेछ, के के सिकिरहनु भएको छ?
अहिले यहाँ आएको चाहिँ 2 दिन, ट्रेनिङमा आएको चाहिँ 2 दिन भयो। अनि हिँड्न सिकियो, बोल्न सिकियो, कसरी अनुशासनमा बस्छौँ भनेर त्यो सिकियो, म्यामले सिकाउनु भयो। अनि त्यति हो।
त्यति नै हो है। ओके, मिस कलिउड बनिहाल्नु भने यो देशको लागि के गर्नुपर्छ, काँधमा के जिम्मेवारी आउँछ जस्तो लाग्छ यहाँलाई?
मिस कलिउड बन्यो भने यदि म पनि
के जिम्मेवारी हुन्छ जस्तो लाग्छ यहाँलाई?
अभियसली हुन्छ नै। पहिला त मानिस सोच फेर्नुपर्छ, किनकि यो ब्युटी पेजेन्टहरूलाई मान्छेहरूले नराम्रो नजरले हेर्ने गर्छन्, विशेष गरी केटीहरूलाई नपठाऊ भन्छन् उनीहरूको आमा बुवाले। अनि त्यो चाहिँ सोच पोजिटिभ चेन्ज ल्याउनुपर्छ र तिनीहरूको आमा बुवालाई अनि बुढापाकाहरूको सोच चेन्ज गर्नुपर्छ, यो नराम्रो होइन, यो फिल्ड राम्रो हो भनेर। त्यस्तै।
ओके ओके, अब एउटा क्वेसन सोध्छु है म तपाईँलाई। तपाईँले 30देखि 10सम्म उल्टोमा भन्नुपर्छ, 30देखि 10सम्म उल्टोमा भन्नुपर्छ। तपाईँले एकदम फास्ट भन्नु पऱ्यो।
30देखि भन्नु, 30देखि भयो।
30देखिबाट नेपालीमा भने हुन्छ, तपाईँले इङ्ग्लिसमा भने हुन्छ, जसरी भन्दा हुन्छ है त। ल, रेडी, 1 2 3 गो।
30, 29, 28, 27, 26, 25, 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10।
एकदम चिटिङ गरेर भन्नुभयो, अर्की अर्की है।
अलिअलि।
Thank you so much है, अल the best है त।
Thank.
अलराइट, एकदम अघि नै पछ्यौरी गीत गाउनुभएको थियो तपाईँलाई, एकदमै लिड क्याप्टेन गर्नुभएको थियो होइन?
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हिट हेटौँडामा स्वागत छ है। अनि पछ्यौरी त मिठो गाउनुभएको थियो, कतिपटक सुन्नुभएको छ पछ्यौरी गीत?
सुनेको छु 5-6 चोटि धेरै नै, अहिले टिकटकमा पनि धेरै भाइरल भएको छ पछ्यौरी।
ओके ओके, यो माइक लाने हो?
हजुर होइन,
लाने भए म दिन्छु। अनि कस्तो भइरहेछ मिस कलिउडमा भाग लिइरहनु भएको छ?
एकदम रमाइलो भइरहेको छ, नयाँ नयाँ साथीहरू चिन्न पाइरहेको छु, म्यामबाट धेरै कुराहरू सिक्न पाइरहेको छु, रमाइलो भइरहेछ।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो शुभ नाम निमा घिसिङ, China quarter.
ए निमाजी, कहाँबाट आउनुभयो? ए चाइना क्वार्टरबाट आउनुभयो। अब तपाईँ मिस कलिउडमा आउनु भएको छ, अभियसली तपाईँको चाहना भनेको मिस कलिउडको ताज पहिरिने हो। यो देशको लागि जिम्मेवारी के पर्छ तपाईँ मिस कलिउड बनिहाल्नुभयो भने?
देशको लागि जिम्मेवारी मेरो अघि पूर्व साथीहरूले भनेको जस्तै माइन्ड कन्सेप्ट हाम्रो जुन ब्युटी पेजेन्टले लिएको छ त्यो मैले अलिकति ब्रोड गरिदिन्थेँ। मेरो पनि फ्यामिली, मेरो साथीहरूको फ्यामिली सबैजना अहिले हाम्रो 20 जनाको सट्टा 40 जना भएको भए अझ कन्सेप्ट ब्रोड हुन्थ्यो होला, उनीहरूको पनि फ्यामिलीहरूलाई थाहा हुन्थ्यो होला यो कुराहरू।
राइट।
ब्युटी पेजेन्ट भनेको is not just being a pretty face जस्तो लाग्छ मलाई। There is a lot होइन, धेरै कुराहरू छ। हामीलाई हिँड्न हाई हिल्समा हामीलाई 4 इन्चको 5 इन्चको हिलमा हामीले हिँड्न सक्नुपर्छ। धेरै कुरा कहाँनिर के बोल्ने, कसरी बोल्ने, कसरी प्रस्तुत दिने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। हजुर त्यही नै हो।
ओके ओके, अब एउटा क्वेसन तपाईँलाई, नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
नेपालको अहिलेको प्रधानमन्त्री
को हुनुहुन्छ ल भन्नुहोस् त? पोलिटिकल कतिको मनपर्छ?
विद्यादेवी भण्डारी।
अहिलेको प्रधानमन्त्री विद्यादेवी भण्डारी है।
हजुर।
तपाईँको आन्सर त्यही हो?
ओ
नेपालको अहिलेको प्रधानमन्त्री विद्यादेवी भण्डारी हो।
हजुर।
ल, अहिले म साथीहरूलाई पनि सोध्छु होइन, यसको आन्सर चाहिँ के हो, राइट हो कि रङ हो होइन, अहिले म भन्छु है त एकछिन। Thank you so much, all the best.
हजुर, धन्यवाद।
ओके, अर्को पार्टिसिपेन्ट हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते।
आज खाना खानु भएको छैन?
खान्छु।
खानु भएको छ है। तपाईँको शुभ नाम के हो?
ईशा भट्टराई।
ईशाजी, कस्तो भइरहेछ मिस कलिउडमा भाग लिइरहनु भएको छ?
एकदमै रमाइलो, एक्साइटमेन्ट अनि हल्का नर्भस पनि, भोलि के हुन्छ भनेर।
हजुर हजुर। अनि तयारीहरू कस्तो भइरहेछ, के के सिकिरहनु भएको छ?
रमाइलो। अब सबैले भने जस्तै हिँड्न सिक्यो, बोल्न सिक्यो, यत्रो मान्छेको अगाडि कसरी बोल्ने, के बोल्ने अनि त्यसरी नै सबै कुरा सिकिरहेको छ। अब पछि पनि कति सिक्न बाँकी नै छ अझै, त्यही हो।
ओके, अब हाम्रो देश विकासको लागि होइन, विकासको लागि हामी युवाहरूको चाहिँ काँधमा कस्तो जिम्मेवारी आइपर्छ, कस्तो भूमिका हुन्छ?
अहिलेको टाइम भनेको 21st century हो होइन, साइन्स एन्ड टेक्नोलोजी, अनि एजुकेसन एकदमै ब्रोड छ। अबाउट 71%हरू लिटरेट भइरहेछन्। अनि पहिलाभन्दा सबैजना लगभग सबैजना पढे लेखेकै छन्। अनि युथले नै हो डेभलप गर्ने, तिनीहरू नै अब त्यसरी विदेशहरू नजाने अनि नेपालमै भएको सोर्सेस,
नेपालमै परिश्रम गर्नु पर्यो, पसिना बगाउनु पर्यो है, तपाईँको भनाइ चाहिँ।
हजुर, नेपालमै भएको सोर्सेसहरूलाई प्रोपर युटिलाइज गर्नुपर्छ। त्यस
राइट। अब तपाईँ एउटा क्वेसन है, नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
प्रेसिडेन्ट विद्यादेवी
हजुर, प्रेसिडेन्ट भने नि मैले प्रधानमन्त्री भने, प्राइम मिनिस्टर।
केपी ओली।
खोइ अब के हो तपाईँले भन्नु पर्यो? तपाईँले विद्यादेवी भण्डारी नै भन्नुभयो, केपी ओली पनि भन्नुभयो, कसैलाई कुनलाई आन्सर मान्ने? ल, अहिलेको प्रधानमन्त्री, नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
थाहा छैन मलाई, पोलिटिक्स थाहा छैन,
थाहा छैन है, पोलिटिकल थाहा छैन है।
थाहा छैन।
राइट, हामी यसको आन्सर एकछिनपछि भन्छौँ, सुन्नु होला है त। Thank you so much, all the best.
Thank you.
Okay, hit Hetauda online TV तपाईँ हेर्दै हुनुहुन्छ। अनिस आयु बाबालाई हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ क्यामेरामा, र हामी मिस कलिउडमा भाग लिने प्रतिस्पर्धीहरूसँग कुराकानी गरिरहेको छ। एकजना ब्युटिफुल आइसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्कार, मेरो नाम मुस्कान राई।
यहाँको शुभ नाम? मुस्कान। तपाईँ मुस्कान दिइरहनु भएको छ है। अनि मुस्कान कहाँबाट आउनुभयो?
हजुर, म हेटौडा 9 पशुपति नगरबाट।
ओके, कस्तो भइरहेछ मिस कलिउड?
मलाई त मेरो लागि यो चाहिँ एकदम नयाँ प्लेटफर्म नै हो, त्यसैले चाहिँ एकदम रमाइलो भइरह।
हजुर, ओके, अब तपाईँ एकदमै एकदमै एक्साइटेड रूपमा आउनु भएको छ होइन, यसो तपाईँ धेरै कुरा चाहिँ सिकिसक्नु भएको जस्तो लाग्यो।
हजुर, एकदम।
अब मिस कलिउडको ताज तपाईँले पहिरिनु भयो भने चाहिँ यो देशको लागि के जिम्मेवारी हुन्छ?
हजुर, मैले चाहिँ अब केही गरी चाहिँ म विनर भइहालेँ भने होइन, अब त्यसको लागि त अलिक परकै कुरा हो। पहिला आफू बसेको एरिया र आफू बसेको कम्युनिटीलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ राम्रोसँग राम्रो ज्ञानहरू दिने, कसरी चाहिँ नलेजेबल बनाउने, कसरी चाहिँ अवेरनेसहरू प्रोभाइड गर्ने, यो हाम्रो ब्युटी पेजेन्ट भन्ने बित्तिकै अलिकति नराम्रो कन्सेप्टै छ, त्यसलाई कसरी हटाउने चाहिँ त्यो ट्राई गर्छु म।
ओके, एकदम राम्रो सोच लिनु भएको छ। नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
केपी ओली।
केपी ओली भन्नुभयो है, राइट आन्सर।
हजुर,
अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ है।
हजुर, Thank you.
Thank you so much, all the best है त। Okay, मुस्कानजी हुनुहुन्थ्यो र हामीले सबैसँग कुराकानी गऱ्यौँ। ओके, एउटा टिम अझ हामीसँग बाँकी हुनुहुन्छ यहाँ है। ल ओके, तपाईँहरूलाई एक मुष्टमा स्वागत छ है हिट हेटौडामा।
Thank you.
एकदमै अग्लो, सबभन्दा अग्लो होइन, यहाँ मध्येमा चाहिँ एकदम अग्लो पार्टिसिपेन्ट हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते, दिप्सा खरेल,
यहाँको शुभ नाम के हो? उता नजानु, यता आउनु न। दिविसा कहाँबाट आउनुभयो?
यही हुप्रामै हो।
ए, यहीँबाट आउनुभयो है। अनि कस्तो भइरहेछ मिस कलिउडमा अहिले सहभागी हुनुभएको छ?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ? ओके ओके। अनि अब मिस कलिउड भइहाल्नुभयो भने के गर्ने विचार छ?
यदि म अब मिस कलिउड भइहालेँ भने चाहिँ के अरे त्यो अनाथालयहरूको लागि केही गरौँ भन्ने खालको छ, बच्चाहरूको लागि।
हजुर हजुर,
त्यही हो, समाजसेवामा मद्दत गर्न मनपर्छ।
समाजसेवा गर्ने तपाईँको चाहना छ है।
हजुर।
अब अहिलेको युवाहरू देश विकासको लागि युवाहरूको कतिको भूमिका हुन्छ, के हुन्छ? यता क्यामेरा हेरेर भनिदिनुहोस्, युवाहरूको भूमिका कस्तो हुनुपर्छ देश विकासको लागि?
देश विकासको लागि त सबै युवाहरू जाग्नु नै पर्ने हो। अहिले त सबैजना प्राय नेपालमा नबसेर विदेशतिरै जान्छन्, आफ्नो नेपालमा केही पनि गर्दैन, यहाँ केही छैन भनेर सोच राख्छन्। यहीँ बसेर केही गर्न पर्ने हो भनेर सोच्नुपर्छ।
यही हो।
त्यही हो।
ओके, अब तपाईँ एउटा क्वेसन सोध्छु है म। नेपालमा अहिले एउटा पपुलर गीत छ कि पछ्यौरी, होइन? तपाईँले सुन्नुभएको छ?
सुनेको छु तर मन पर्दैन।
मन पर्दैन? सुन्नु भएको छैन? सुन्नु भएको छ, मन पर्दैन है। यो गीतको गायिका को भनेर सोध्न खोजेको मैले तपाईँलाई,
ए, थाहा भएन।
थाहा भएन है। Okay, thank you so much है। ओके, यता दुईजना प्रतिस्पर्धी हुनुहुन्छ। हेलो नमस्ते, यहाँको शुभ नाम के हो?
हजुर नमस्ते, मेरो दीक्षा लामा।
दीक्षाजी कहाँबाट आउनुभयो?
हजुर म हेटौडा 13 पदम पोखरीबाट।
पदम पोखरीबाट आउनुभयो है। कस्तो भइरहेछ मिस कलिउडमा अहिले, के के सिक्नुभयो तपाईँले?
अहिले धेरै दिन त भएको छैन, तर अहिले जति सिकाउनु भएको छ त्यति सिकिरहेछौँ। अझै दिनहरू थुप्रै बाँकी छ, अब धेरै कुरा सिक्छौँ।
अहिले युवाहरूको चाहिँ देश विकासमा कस्तो भूमिका हुनुपर्छ?
युवाहरूको देश विकासमा अब सरकारले थुप्रै अब युथ प्रोग्रामहरू त्यो देश विकासको लागि धेरै कन्डक्ट गरिरहेको हुन्छन् होइन। अब थुप्रैजना चाहिँ अब यस्तोतिर लाग्दैनन् कि हतपत पोलिटिकल भनेर। अनि अब त्यस्तो त अब देश विकासको लागि त अब युथको पार्टिसिपेन्ट धेरै जरुरी छ नि त। त्यसैले हामी धेरै अल्छी नमानिकन या पोलिटिकल हो भन्दैमा खराब भनेर नसोचिकन हामी सबैमा पार्टिसिपेट लिनुपर्छ भन्ने।
तपाईँले पोलिटिकल भन्दामा खराब नसोच्नु भन्ने कुरा गर्नुभयो नि, अहिले जसले हेर्नु भएको छ अहिलेका नेताहरूलाई तपाईँको सुझाव के छ?
हजुर सुझाव के छ भने अब त्यस्तै अब यस्तो वेलफेयर प्रोग्रामहरू कन्डक्ट गरिरहनुहोस्। अब त्योभन्दा नि जनचेतनाको कुराहरू, अब यो पोलिटिकल्सको बारेमा नि अब थुप्रै नेगेटिभिटीहरू फैलिएको छ होइन। अब त्यसको लागि त्यो हटाउनको लागि नै थुप्रै प्रोग्रामहरू कन्डक्ट गर्नुहोस् भन्ने म चाहन्छु।
ओके, अब एउटा क्वेसन सोध्छु म तपाईँलाई। नेपालमा अहिले राष्ट्रपति को हुनुहुन्छ? नेपालको पहिलो ल ठिक छ, नेपालको पहिलो महिला राष्ट्रपतिको नाम भन्नुहोस् ल।
राष्ट्रपति
नेपालको पहिलो महिला राष्ट्रपतिको नाम भन्नुहोस्।
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। अहिलेको राष्ट्रपति पनि विद्यादेवी भण्डारी नै हुनुहुन्छ होइन?
हजुर
नेपालको पहिलो राष्ट्रपति नै विद्यादेवी भण्डारी नै हुनुहुन्छ। Thank you so much, right answer दिनु तपाईँले है।
thank you.
ओके, अर्को ब्युटिफुल हुनुहुन्छ यहाँ मसँग। हेलो नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम खुसी काफ्ले।
ए, खुसी, सधैँ खुसी, ह्याप्पी हुने।
हजुर हजुर,
घरमा मम्मीले अनि ड्याडीले बोलाउँदाखेरि खुसी हुनुहुन्छ है, एकदम खुसी, नामै खुसी तपाईँको है।
एकदमै खुसी। हजुर,
अनि एकदम ह्याप्पी हुनुभएको छ अहिले पनि। धेरै कुरा सिक्नुभयो यहाँ आएर,
धेरै कुरा सिकिरहेको छु।
के के सिक्नुभयो?
अब जस्तै अब रेस्पेक्टहरूको कुरा भयो, रेस्पेक्ट त पहिले पनि गरिन्थ्यो, तर अब सबै धेरै कुराहरू सिक्न पाइरहेछौँ। वाक्सदेखि लिएर सबै। अब हिल्सहरूमा हिँड्न अब अलिकति कम्फर्टेबल हुन्थेन, त्यो पनि अहिले सिकिरहेछौँ हामी।
ओके ओके, अब जिम्मेवारी एउटा आउँछ तपाईँलाई है। तपाईँ यदि मिस कलिउड बनिहाल्नुभयो भने तपाईँको काँधमा ठुलो जिम्मेवारी आउँछ, के गर्नुहुन्छ देशको लागि?
हजुर, देशको लागि भन्दा पनि मैले अब सुरुमा सबभन्दा पहिला समाजलाई फोकस गर्नुपर्छ। अब समाजबाट स्टार्ट गऱ्यो भने अब समाजले एकअर्कालाई एकअर्कालाई बुझाउँदै सिकाउँदै यसको बारेमा के हो, के इम्पोर्टेन्स हो भनेर एकअर्कालाई ज्ञान दिँदै गयो भने अब देश त विकास भइहाल्छ।
ओके ओके, अब एउटा क्वेसन छ तपाईँलाई है। वीरेन्द्र मर्नु अघि नेपालको राजा को थियो? किङ वीरेन्द्र मर्नु अघि होइन, नेपालको राजा को थियो? ल भन्नुहोस्।
मैले त वीरेन्द्रको बारेमा मात्र सुनेको छु पहिला।
ए, वीरेन्द्र मर्नु अघि ज्ञानेन्द्र है।
ज्ञानेन्द्र।
वीरेन्द्र मर्नुभन्दा अगाडि ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो। ओके, यसको आन्सर चाहिँ एकछिनपछि भन्छु है।
हजुर।
Thank you so much, all the best. Okay, अब हामीसँग चारजना प्रतिस्पर्धीहरू बाँकी हुनुहुन्छ है। हेलो, यहाँको शुभ नाम के हो?
हाई, निशा दोङ।
के भन्नुभयो?
निशा दोङ, हेटौँडा कमलडाँडा।
निशा। कहाँबाट आउनुभयो? कमलडाँडाबाट आउनुभयो है। निशा, तपाईँले एउटा क्वेसन है, नेपालमा किङ वीरेन्द्र मर्नु अघि राजा को थियो?
सर, मलाई थाहा छैन।
थाहा छैन है। ओके, अब युवाहरूको भूमिका के हुन्छ देश विकासलाई भन्नुहोस् त।
देशको लागि युवाहरूको
देश विकासमा युवाहरूको भूमिका के के? ल, तपाईँ मिस कलिउड बन्नुभयो भने ल के गर्नुहुन्छ?
मिस कलिउड बन्यो भने म समाजलाई राम्रो स्तरमा लानेछु।
कस्तो राम्रो भने कस्तो राम्रो स्थान
समाजमा धेरै अन्धविश्वासहरू छ, त्यसको अन्त्य गर्नेछ र शिक्षित विकृति समाजलाई शिक्षित समाजमा लानेछु।
त्यो हटाउने। ओके, तपाईँलाई मैले क्वेसन गरेको थिएँ नि, नेपालमा वीरेन्द्र मर्नु अघि को राजा थियो, आन्सर आएन है। ओके, अब उहाँहरूबाट चाहिँ पक्का आउँछ है। हिट हेटौँडा अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई क्वेसन, नेपालमा वीरेन्द्र मर्नुभन्दा अगाडि राजा को थियो है, त्यसको आन्सर। हेलो नमस्ते,
नमस्ते।
के छ सन्चै हुनुहुन्छ?
हजुर।
कहाँबाट आउनुभयो, तपाईँको शुभ नाम?
उता
उता उता उता
हटिया चिसापानीबाट।
उता उता हटियाबाट आउनुभयो है। हटिया उता पर्छ कि यता पर्छ?
उता।
उता पर्छ है। यता फर्क्यो भने उता, यता फर्क्यो भने उता हटिया। अनि कस्तो भइरहेछ मिस कलिउड?
राम्रै भइरहेको, राम्रो लागिरहेछ।
राम्रो। के के सिक्नुभयो?
यस्तै मोडलिङ सम्बन्धी नै सिकिरहेको छु, कसरी हिँड्ने, कसरी रेस्पेक्ट गर्ने, कुन ठाउँमा कसरी बोल्ने, त्यस्तै।
ओके, धेरै कुरा सिक्नु भएछ। अब तपाईँ यदि मिस कलिउड बनिहाल्नु भने त्यसको लागि के गर्नुहुन्छ?
त्यसको लागि एक्चुली होइन, पहिला सोसाइटीको लागि नै गर्छु। कति ठाउँमा यस्तो मोडलिङहरूमा गर्न दिँदैन, राम्रो भन्दैन र फ्यामिलीहरूले अलाउ गर्दैन। त्यस्तो फ्यामिलीहरूमा गएर जनचेतना कुनैमा ट्यालेन्ट हुन्छ, ट्यालेन्ट भएर पनि देखाउनु मिलिरहेको हुँदैन त्यस्तोहरूलाई।
तपाईँको भनाइमा चाहिँ यदि मिस कलिउड तपाईँ बनिहाल्नु भने वर्षमा 3-4 वटा चाहिँ मिस यो ब्युटी प्रेजेन्ट चाहिँ गरिरहनुहुन्छ है। त हुन्छ नि है युवाहरूको देश विकासमा
हुन्छ।
कस्तो भूमिका हुन्छ?
सबै युवाहरू पढे लेखेको युवाहरू सबै विदेश गइरहेछन्। हामी नेपाली भएपछि हामी किन विदेश जाने त? हामी आफ्नो नेपालमा बसेर केही गर्न सक्छौँ नि। अनि
ए नेपालमा बसेर के गरौँ भन्ने अवेरनेस गर्न चाहनुहुन्छ। Okay, thank you so much. अनि तपाईँलाई क्वेसन, नेपालमा वीरेन्द्र मर्नुभन्दा अगाडि को राजा थियो? खै त थाहा भएन है। Thank you so much, all the best. Okay, finally एकजना बाँकी हुनुहुन्छ कुराकानी गर्नको लागि। नेपालमा वीरेन्द्र मर्नुभन्दा अगाडि को राजा हुनुहुन्थ्यो?
ज्ञानेन्द्र जस्तो लाग्छ।
ज्ञानेन्द्र जस्तो लाग्छ है। नेपालमा वीरेन्द्र राजा मर्नुभन्दा अघि ज्ञानेन्द्र हुनुहुन्थ्यो है।
यस।
ओके ओके, तपाईँको शुभ नाम?
गौरी डिमडोङ,
गौरीजी कहाँबाट आउनुभयो?
ठिङ्गन।
ठिङ्गनबाट। कस्तो भइरहेछ मिस कलिउड?
हजुर, एकदमै रमाइलो भएको छ।
बर्खाको समय तपाईँ ठिङ्गनदेखि यहाँ आउनु भएको छ कि अथवा यतै बस्नुहुन्छ?
4 घन्टा हिँडेर आएँ।
4 घन्टा हिँडेर आउनु भएको छ है।
हजुर।
धेरै कुरा सिक्नु, के के सिक्नुभयो?
यहाँ आएर कसरी हिँड्ने, कसरी ठुलो मान्छेहरूलाई रेस्पेक्ट गर्ने, अनि भन्छ नि अब यस्तो सोसल वर्कहरू सम्बन्धी पनि धेरै कुराहरू सिकाउनुहुन्छ यहाँ आएर, विभिन्न क्वेसनहरू दिनुहुन्छ, अनि यस्तै यस्तै हो।
यस्तै यस्तै सिक्नुभयो है। अब देश विकासमा हामी जस्तो युवाहरूको कस्तो भूमिका हुन्छ, के गर्नुपर्छ युवाहरूले देश विकासको लागि?
हाम्रो नेपालमा अहिले चाहिँ के भइरहेछ भने मान्छेहरू युवाहरू युवतीहरू जुनसुकै भए पनि के पढिरहनु भएको हुन्छ, तर पनि उनीहरूले डिग्री गर्नुभएको हुन्छ कि डिग्री गरे पनि उहाँहरू नेपालमा जागिर नपाएर उनीहरू विदेशी मुलुकमा छिरिरहनु भएको छ कि जानुभएको छ। अनि यो युवाहरूले मात्र होइन कि सरकारले पनि एउटा राम्रो भन्छ नि अब शिक्षक बन्नु पर्यो भने जुनसुकै ठाउँमा जानु पर्यो भने भन्छ नि घुस लिने कुरा आउँछ। यस कारणले अब कतिपय सबैजना धनी त हुँदैन नि होइन, सबैजनालाई रिच मान्छे हुँदैन, कोही कोही पोर पनि हुन्छ, उनीहरूले पैसा दिन सक्नुहुन्न, अनि उनीहरूले पैसा
घुस खुवाउन सक्नुहुन्न होइन? Okay, thank you so much, all the best तपाईँलाई है।
Thank you.
नेपालमा वीरेन्द्र मर्नुभन्दा अघि राजा को थियो?
मैले फर्स्टमै भने ज्ञानेन्द्र भनेर, त्यही जस्तो लाग्छ।
ज्ञानेन्द्र भन्नुभयो।
हजुर।
कसैले नै आन्सर दिन सक्नुभयो, रङ आन्सर भयो है। ओके, तपाईँहरूलाई एकदमै ट्रिट गरिरहनु भएको छ यहाँनिर होइन, सोफिया फागो होइन, कोरियोग्राफर। सोफियासँग म कुराकानी गर्छु। कस्तो भइरहेछ, के के सिकाइरहनु भएको छ? हिट हेटौँडा अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ। ओके, सोफियाजी तपाईँलाई स्वागत छ हिट हेटौँडामा।
Thank you so much.
पार्टिसिपेन्टहरूलाई कस्तो के के सिकाइरहनु भएको छ अहिले?
अब त आज भर्खर 2 डेज भयो अनि हिँड्न बोल्न सिकाइराखेको छु, अझै धेरै बाँकी छ।
हजुर।
अनि कसरी रेस्पेक्ट गर्ने, उनीहरूले पहिल्यैबाट रेस्पेक्ट त गर्थ्यो तर पनि अझै होइन अलिकति नयाँ तरिकाले सबैजना आउनु हुँदाखेरि कसरी ग्रिटिङ्स गर्ने होइन, जानु हुँदाखेरि सबैलाई उठेर ताली बजाएर स्वागत गर्ने, आउँदाखेरि स्वागत गर्ने, जाँदाखेरि पनि सबैले ताली बजाएर उहाँलाई बाहिरसम्म छोड्ने, त्यस्तो कुराहरू सिकाउँदैछु। अझै अझै बाँकी छ, भर्खर त 2 दिन भयो, तर मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, कन्टेस्टेन्ट चाहिँ एकदमै राम्रो हुनुहुन्छ, केही सिकौँ केही गरौँ भन्ने इच्छा छ सबैलाई र म पनि खुसी छु सबैजनाले मैले गरेको कुराहरू टिपिराख्नु भएको छ मलाई।
अब चाहिँ के के सिक्दै हुनुहुन्छ उहाँलाई, के के स्टेपहरू सिकाउँदै हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, हामी सिक्वेन्स मेन भनेको फोकस अहिले क्लास नर्मल क्लास ट्रेनिङ भनेको ग्रुमिङहरू भइरहन्छ होइन, personality development, confident buildup class बाहिरबाट टिचरहरू आएर ट्रेनरहरू आएर लिनुहुन्छ। मेन भनेको मैले भनेको ऱ्याम्प सिकाउने हो, अनि उनीहरूलाई बोल्न हिँड्न स्टेजमा कसरी आफूलाई प्रेजेन्ट गर्ने, कसरी खुलेर बोल्ने भन्ने कुराहरू नै सिकाउने हो। त्यो बिस्तारै बिस्तारै हुँदैछ।
भनेपछि रमाइलो भइरहेछ क्लासहरू है।
एकदम रमाइलो भइरहेछ।
Thank you so much हाम्रो हिट हेटौँडामा कुराकानी गरिदिनु।
हजुर।
ओके ओके, सबै पार्टिसिपेन्टहरूलाई यता आउन म अनुरोध गर्न चाहन्छु। अब थोरै तपाईँहरूसँग के कुराकानी गर्छु। नेपालमा वीरेन्द्र मर्नुभन्दा अगाडि राजा को थियो, कसले भन्न सक्छ?
भीमसेन थापा हो।
भीमसेन थापा राजा हो। नेपालमा वीरेन्द्र मर्नुभन्दा अघि को राजा थियो ल भन्नु, कसले आन्सर दिनुहुन्छ? ल कसैले सक्नु भएन है। ल अब म भन्छु आन्सर भनौँ, भन्छु है। नेपालमा वीरेन्द्र मर्नुभन्दा अघि राजा वीरेन्द्रै हुनुहुन्थ्यो, होइन? हो कि होइन? वीरेन्द्र मर्नुभन्दा अघि राजा अर्कै थियो त, उहाँ मरिसकेपछि अर्को पो चेन्ज हुनुहुने होइन त? अनि मच। मिस कलिउडमा सहभागी हुनुभएका 18जना प्रतिस्पर्धीहरूसँग हामीले कुराकानी गऱ्यौँ र मिस कलिउडको ग्रान्ड फाइनल अब भदौमा हुँदैछ र सबैजनालाई धेरै धेरै धन्यवाद छ। र क्यामेरामा एकदमै सहयोग गर्नु अनिस आयु बाबा हात दुखाइ दुखाइ सहयोग गर्नुभएको छ। Thank you so much तपाईँलाई पनि। मणिराज गौतम बिदा हुन्छु। नमस्ते, bye।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.